हामी हिब्रूको पुस्तक एक अध्याय पल्टाउन सक्छौँ। हिब्रू एक अध्याय। आज चाहिँ हामी विशेष गरी येशू ख्रीष्ट स्वर्गदूतहरूभन्दा श्रेष्ठ हुनुहुन्छ भन्ने कुरालाई हेर्नेछौँ। येशू ख्रीष्ट स्वर्गदूतहरूभन्दा श्रेष्ठ हुनुहुन्छ। हिब्रू एक अध्याय हामीले गएको समयमा परिचयात्मक कुराहरू हेरेका थियौँ अनि त्यसपछि एक अध्यायको पहिलो नम्बरमा चाहिँ येशू ख्रीष्ट भविष्यवक्ताहरूभन्दा महान हुनुहुन्छ अथवा श्रेष्ठ हुनुहुन्छ भन्ने कुरा एक पददेखि तीन पदहरूबाट हामीले हेर्दै आइरहेका थियौँ। अनि यस अध्यायको मुख्य शीर्षक चाहिँ ख्रीष्ट येशूको सर्वश्रेष्ठता, किनभने यस अध्यायमा चाहिँ येशू प्रभु चाहिँ अति नै सर्वश्रेष्ठ हुनुहुन्छ। भविष्यवक्ताहरू स्वर्गदूतहरूभन्दा पनि उहाँ अति उच्च हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ भन्ने कुरालाई देखाएको छ। अनि हामीले यहाँनिर हेऱ्यौँ, थोरै म यहाँ दोहोऱ्याउने छु अनि यहाँ अन्तिममा थोरै बाँकी भएको यो पहिलो नम्बरको कुरा हामी भ्याएर फेरि लगत्तै दोस्रो मुख्य बुँदा नम्बर दोस्रोमा बढ्नेछौँ। येशू ख्रीष्ट भविष्यवक्ताहरूभन्दा महान हुनुहुन्छ 1 देखि 3 पदमा। अनि हामीले नम्बर 1 मा हेरेका थियौँ, भविष्यवक्ताहरू परमेश्वरको आत्माको प्रेरणा पाएर बोल्ने परमेश्वरका सेवकहरू मात्र थिए भन्ने कुरा हेऱ्यौँ। तर येशू ख्रीष्ट चाहिँ अब परमेश्वरकै पुत्र हुनुहुन्थ्यो, एउटा सेवक होइन। अनि दोस्रो नम्बरमा हामीले हेऱ्यौँ, येशू ख्रीष्ट भविष्यवक्ताहरूभन्दा धेरै तरिकाले महान हुनुहुन्छ। अनि यसमा चाहिँ हामीले विभिन्न कुराहरू हेर्दै आइरहेका थियौँ, कसरी चाहिँ येशू ख्रीष्ट भविष्यवक्ताहरूभन्दा धेरै तरिकाले महान हुनुहुन्छ। पहिलो, उहाँ परमेश्वरकै पुत्र हुनुहुन्छ, यसको मतलब उहाँ परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा, उहाँ सबै कुराहरूको हकवाला हुनुहुन्छ अथवा सबै कुराहरू चाहिँ उहाँको अधिकार मुनि छन्, हैन? सबै कुराहरूको अधिकारी, सबै कुराहरूको मालिक, हकवाला भनेको त्यही नै हो, हैन? उहाँ चाहिँ हुनुहुन्छ। अर्को तेस्रोमा चाहिँ उहाँ संसारहरूको सृष्टिकर्ता हुनुहुन्छ। यहाँ हामीले एक अध्यायको 2 पदमा अथवा उहाँ चाहिँ सबै कुराहरूको सृष्टिकर्ता हुनुहुन्छ, जति बनिएका छन् ती बनिएका कुराहरूको उहाँ सृष्टिकर्ता हुनुहुन्छ। अनि चौथो नम्बरमा उहाँ भविष्यवक्ताहरूभन्दा महान हुनुहुन्छ। कसरी? चौथो चाहिँ ख्रीष्ट येशू परमेश्वरको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। एउटा भविष्यवक्ता जस्तो मात्र हुनुहुन्न, तर उहाँ चाहिँ परमेश्वरकै चमक अथवा उहाँ चाहिँ परमेश्वर नै हुनुहुन्छ। उहाँमा परमेश्वरलाई देख्न सकिन्छ। अनि येशू प्रभुले पनि त्यो कुरा बताउनु भयो। उहाँलाई देख्दाखेरि चाहिँ उहाँमा चाहिँ परमेश्वर पितालाई देख्न सकिन्थ्यो भनेर। अनि यहाँ पाँचौं नम्बरमा हामीले हेऱ्यौँ, उहाँले आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। सुरुमा सबै कुराहरू उहाँले आफ्नो वचनद्वारा सृष्टि गर्नुभयो, आफूले बोल्नुभएको कुराद्वारा। अनि अहिले जति पनि सृष्टिका कुराहरू छन् ती सबै कुराहरू पनि आफ्नो वचनको सामर्थ्यले चाहिँ राख्नु भएको छ, सम्हाल्नु भएको छ। त्यो पनि हामी यहाँ बुझ्न सक्छौँ 3 पदमा नै। र अर्को अब यहाँ छैटौँ नम्बरमा हेरौँ, येशू ख्रीष्ट चाहिँ भविष्य वक्ताहरूभन्दा धेरै तरिकाले महान हुनुहुन्छ भन्ने कुरामा चाहिँ हामीले हेर्दै गरेको, उहाँले पापीहरूको पापहरू शुद्ध पार्न सक्नुहुन्छ। उहाँले पापीहरूको पापहरू शुद्ध पार्न सक्नुहुन्छ। यहाँ 3 पदमा म एक पददेखि नै पढिदिनेछु। परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो, यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नु भएको छ, जसलाई उहाँले सबै कुराहरूका हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनुभयो, जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ र आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। आफैद्वारा हाम्रा पापहरू शुद्ध पारेपछि उहाँ उच्च स्थानमा महामहिमको दाहिने हातपट्टि बस्नुभयो। आफैद्वारा हाम्रा पापहरू शुद्ध पारेपछि येशू प्रभुको कुरा गरिएको हो। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, तर यस संसारमा मान्छे बनेर आउनुभयो। पापरहित मानिस उहाँ यस संसारमा आउनुहुँदा, रहनुहुँदा, जिउनु हुँदाखेरि कुनै पनि उहाँले पाप गर्नु भएन। उहाँको जीवन चाहिँ सिद्ध थियो, परमेश्वर, सिद्ध परमेश्वर अनि सिद्ध मानिस। उहाँले चाहिँ यहाँ हाम्रो पापहरू शुद्ध पार्नको निम्ति, हामीलाई पापहरूबाट बचाउनको निम्ति क्रुसमा बलिदान दिनुभएको कुरालाई चाहिँ यहाँ देखाएको छ। आफैद्वारा हाम्रा पापहरू शुद्ध पारेपछि यसले चाहिँ उहाँले हाम्रो पापहरूको लागि, मानिसहरूको पापहरूको लागि रगत बगाउनु भएको कुरालाई देखाउँछ। पुरानो समयमा पापहरू शुद्ध पार्ने काम चाहिँ पशु बलिदान अथवा पशुहरूको रगतद्वारा हुन्थ्यो। अब यहाँ हिब्रूहरूले यो चाहिँ विशेष गरी यहुदी पृष्ठभूमि भएकाहरूलाई लेखेको, अनि यो शुद्ध पार्ने कुरा बताउने बित्तिकै यो चाहिँ रगतको कुरा गरिएको हो भनेर प्रष्टसँग बुझ्न सक्थे। त्यसैले येशू प्रभुले चाहिँ मानिसको पापहरूको लागि रगत बगाउनु भयो। अनि यो चाहिँ अचम्मको कुरा हो। कुनै पनि भविष्य वक्ताहरूले मानिसहरूको पापहरू क्षमा गर्न सक्दैनथ्यो। परमेश्वरको वचन बोल्न सक्थ्यो, परमेश्वरले प्रेरणा दिनु भएर उनीहरूले परमेश्वरको वचन मानिसहरूको बीचमा दिन सक्थ्यो, प्रचार गर्न सक्थ्यो, तर मानिसहरूको पापहरू शुद्ध पार्न सक्दैनथ्यो। तर येशू ख्रीष्टले चाहिँ मानिसहरूको पापहरू शुद्ध पार्नुभयो आफ्नै रगतद्वारा। अनि यो अचम्म र छक्कलाग्दो र उद्वेगको कार्य थियो। उहाँले, हामीले अगाडिको पदहरूमा हेऱ्यौँ उहाँको महानता, येशू ख्रीष्टको, उहाँ कति महान हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, अनि उहाँको सामर्थ्य कति ठुलो छ भन्ने कुरा उहाँको वचनले सबै कुराहरू सम्हाल्नु भएको कुराद्वारा हामी देख्न सक्छौँ। सृष्टिका कुराहरू आफ्नो वचनद्वारा उहाँले बोल्नुभयो, होइन, अनि त्यस्तै भयो। तर यो मुक्तिको काम गर्नको लागि चाहिँ उहाँले आफैलाई दिनुभयो। त्यसैले यो चाहिँ अति उद्वेगको काम, होइन, अनि आश्चर्यको काम चाहिँ थियो, परमेश्वरले गर्नुभयो। अनि मानिसहरूप्रति परमेश्वरको कति ठुलो प्रेम छ भन्ने कुरा यहाँबाट पनि हामी बुझ्न सक्छौँ। तपाईँ र म प्रति येशू प्रभुले कति महान प्रेम गर्नुभयो, आफ्नै जीवन दिनुभयो मुक्तिको कामको लागि। उहाँले आफ्नो वचनद्वारा सजिलै सबै कुराहरू रचना गर्नुभयो, तर हाम्रो मुक्तिको लागि भने उहाँले आफ्नै जीवन दिनुभयो। हामीलाई छुटकारा दिनको लागि उहाँ आफै पाप बलि बन्नुभयो। त्यसैले यो महान प्रेमलाई तपाईहरू जसले ग्रहण गर्नुभएको छैन, स्वीकार गर्नुभएको छैन, येशू प्रभुमाथि विश्वास गर्नुभएको छैन, लिनुहोस्। परमेश्वरले तपाईलाई महान प्रेम गर्नुभएर दिनुभएको छ, हैन। येशू ख्रीष्टले आफैलाई तपाईको निम्ति दिनुभएको छ, अनन्त मुक्ति तपाईले पाउन सक्नुभएको होस् भनेर। त्यसैले ख्रीष्टमा तपाईले जीवन पाउन सक्नुहुन्छ, मुक्ति पाउन सक्नुहुन्छ, तपाई आफ्नो पापहरूबाट शुद्ध पारिन सक्नुहुन्छ। येशू ख्रीष्टको रगतले तपाईको पापहरू जतिसुकै ठुलो भए तापनि शुद्ध पार्न सक्छ। अनि उहाँले अनि यो पाप शुद्ध पार्ने काम गरिसक्नु भएपछि फेरि बौरेर उठ्नुभयो। त्यसपछि उहाँ स्वर्गीय स्थानमा जानुभयो अनि परमेश्वरको दाहिने हातपट्टि बस्नुभयो। त्यो कुरा पनि हामी यहाँ पाउँछौँ। उहाँ मरेका मरेकै हुनु भएन। यहाँ अर्को कुरा चाहिँ उहाँ उच्च स्थानमा महामहिमको दाहिने हातपट्टि बस्नुभयो। अहिले येशू ख्रीष्ट परमेश्वर पिताको दाहिने हातपट्टि हुनुहुन्छ। अनि यहाँ परमेश्वर पितालाई चाहिँ महामहिम भनेर जनाएको छ। महामहिम यहाँ 13 पदमा हेर्दाखेरि चाहिँ यहाँ पनि दाहिने हातपट्टि बस्नु भएको कुरा पुरानो नियमबाट चाहिँ उद्धरण गरेको हामी पाउँछौँ। परमेश्वर पिताको दाहिने हातपट्टि मुक्तिको काम गरिसक्नु भएपछि यसरी उहाँ चाहिँ उच्च स्थानमा बसालिनु भएको छ। परमेश्वर पिताको सामु, परमेश्वर पिताको सिंहासनको सामु चाहिँ उहाँ रहनु भएको छ। त्यसैले परमेश्वर पिताको दाहिने हातपट्टि बस्ने कुराले चाहिँ उहाँ उच्च पारिनु भएको, उच्च आदर, उच्च अधिकारको कुरा गरिएको हो। अनि वास्तवमै उहाँ स्वर्गमा हुनुहुन्छ, उच्च स्थानमा हुनुहुन्छ, उच्च सिंहासनमा हुनुहुन्छ अनि उच्च अधिकारमा उहाँ हुनुहुन्छ। सबै कुराहरू उहाँको अधिकारमुनि छन्। उहाँ राजाहरूको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। सबै कुराहरूको मालिक येशू प्रभु हुनुहुन्छ। मरेकाहरू र जिउँदाहरूलाई न्याय गर्नुहुने उहाँ नै हुनुहुन्छ। एक दिन सबैको न्याय येशू प्रभुले गर्नुहुन्छ। तपाईले जुन येशू प्रभुको कुरा सुनिराख्नु भएको छ, यदि तपाईले ख्रीष्ट येशूमा विश्वास गरेर मुक्ति पाउनुहुन्न भने तपाईलाई अनन्त नरकमा न्याय गर्नुहुने पनि उहाँ नै हुनुहुन्छ। त्यसैले ख्रीष्टमा आउनुहोस्, उहाँ तपाईँको मुक्तिदाता हुनुहुन्छ। तर यो मुक्तिलाई स्वीकार गर्नु भएन भने एक दिन उहाँको भयानक न्यायमा पनि पर्नुहुन्छ। त्यसैले येशू ख्रीष्ट चाहिँ भविष्यवक्ताहरूभन्दा ज्यादै महान हुनुहुन्छ। कुनै पनि भविष्यवक्ताहरू परमेश्वर पिताको दाहिने हातपट्टि बसेका छैनन् अनि परमेश्वरले राख्नुहुन्न। तर येशू प्रभु चाहिँ परमेश्वर पिताको दाहिने हातपट्टि हुनुहुन्छ, महामहिमको दाहिने हातपट्टि। अब हामी यहाँ आज हेर्न लागेको कुरा चाहिँ दोस्रो मुख्य बुँदा नम्बर हेर्नेछौँ। येशू ख्रीष्ट स्वर्गदूतहरूभन्दा श्रेष्ठ हुनुहुन्छ। 4 देखि 14 पदहरूबाट यो कुरालाई हामी हेरौँ। येशू ख्रीष्ट स्वर्गदूतहरूभन्दा श्रेष्ठ हुनुहुन्छ, 4 देखि 14 पदहरू। यहाँ स्वर्गदूतहरू भन्ने शब्द पाउँछौँ। 4 पददेखि घरिघरि यो स्वर्गदूतहरू भन्ने शब्दहरू आइरहन्छ। अनि अब सामान्यतया यहुदीहरूले चाहिँ स्वर्गदूतहरू भन्ने बित्तिकै बुझिहाल्थे, तर यहुदी पृष्ठभूमि नभएको व्यक्तिहरूलाई चाहिँ यो बुझ्न अलिक कठिन हुन सक्छ। स्वर्गदूत भनेको के हो भनेर अझ पनि हैन कति मानिसहरूलाई थाहा नहुन सक्छ, तर यहुदीहरूलाई चाहिँ थाहा थियो। त्यसैले यहाँ सरसर्ती स्वर्गदूत स्वर्गदूत भन्ने कुराहरू चाहिँ घरिघरि राखिएको चाहिँ छ। अनि स्वर्गदूतहरूको सवालमा चाहिँ यहुदीहरू परिचित थिए। पुरानो नियम पढ्दा हुँदै त्यहाँ स्वर्गदूतहरूको कुरा धेरै गरिएको छ। अनि स्वर्गदूतहरूले पुरानो समयमा धेरै सहायता पुर्याएको कुराहरू पनि त्यहाँ दिएको छ। अनि उनीहरू शक्तिशाली हुन्छन् भन्ने कुरा पनि पुरानो नियमबाट देख्न सकिन्छ। अनि यहुदीहरूलाई त्यो कुरा थाहा थियो। त्यसैले स्वर्गदूतहरूलाई पनि यहुदीहरूले चाहिँ विशेष तरिकाले हेर्थे। उनीहरू शक्तिशाली छन्, उनीहरू महान हुन् भन्ने तरिकाले चाहिँ हेर्ने गर्थे। तर स्वर्गदूतहरूभन्दा पनि शक्तिशाली महान चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यो कुरा चाहिँ भुल्नु हुँदैन थियो। अनि यहाँ लेखकले चाहिँ त्यो कुरालाई यहाँ जोड दिएको हामी पाउँछौँ। अनि त्यो कुराहरू चाहिँ हामी यहाँ हेर्नेछौँ। हामी हेरौँ सबभन्दा पहिलो नम्बरमा चाहिँ ख्रीष्ट येशूको स्वर्गदूतहरूको भन्दा श्रेष्ठ नामलाई हामी हेरौँ। पहिलो नम्बर, ख्रीष्ट येशूको स्वर्गदूतहरूको भन्दा श्रेष्ठ नाम। यहाँ 4 र 5 पदबाट उहाँले स्वर्गदूतहरूभन्दा जति बढी श्रेष्ठ नाम हकद्वारा पाउनु भएको थियो। हिब्रू 1 अध्यायमै हुनुहुन्छ। मैले यहाँ 4 पद पढ्दैछु अनि 4 को बाँकी। उहाँ तिनीहरूभन्दा त्यति नै उत्तम ठहरिनु भएको छ, किनकि स्वर्गदूतहरूमध्ये कसलाई उहाँले कुनै समयमा यसो भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु, अनि फेरि म उनका पिता हुनेछु र उनी मेरा पुत्र हुनेछन्। ल, यहाँसम्म। यहाँ स्वर्गदूतहरूको भन्दा पनि बढी श्रेष्ठ नाम चाहिँ येशू प्रभुले हकद्वारा पाउनु भएको उल्लेख हामी पाउँछौँ। बाइबलमा हामी स्वर्गदूतहरूको नामहरू पाउँछौँ, हैन? केही नामहरू छन् स्वर्गदूतहरूको पनि आफ्ना आफ्नै नामहरू छन्। अनि बाइबलमा चाहिँ केही नामहरू पाउँछौँ, जस्तो उदाहरणको लागि मिकाएल, गब्रिएल, उनीहरू विशेष थिए अनि विशेष तरिकाले परमेश्वरले सेवाका लागि प्रयोग गर्नुभएको, आज्ञा दिनुभएको पनि हामी पाउँछौँ। अनि उनीहरू कुराकानीहरू गर्न सक्थे अनि उनीहरूको नाम छ, हैन? तर यहाँनिर येशू प्रभुको नाम चाहिँ त्योभन्दा उच्च छ। अनि त्यो नाम चाहिँ के हो यहाँनिर बताएको छ। येशू प्रभुको उच्च अनि श्रेष्ठ नाम त्यो चाहिँ पुत्र भन्ने हो, हैन? उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँले पुत्र भन्ने यो श्रेष्ठ नाम चाहिँ हकद्वारा पाउनु भएको छ, हकद्वारा पाउनुभयो भनेर यहाँ बताएको हामी पाउँछौँ 4 पदमा, हैन? हकद्वारा भनेको अधिकारद्वारा पाउने कुरा हो। एउटा बुवाको पैतृक सम्पत्ति चाहिँ छोराले हकद्वारा पाउने कुरा जस्तै, अनि येशू प्रभुले चाहिँ परमेश्वर पिताबाट हकद्वारा चाहिँ यो पुत्र भन्ने नाम पाउनुभयो। त्यसैले अब यहाँनिर के बताएको, परमेश्वर पिता हुनुहुन्छ, अनि अब हामी मानिसको सम्बन्ध जस्तै यसरी पिताबाट जन्मेर पुत्र भन्न खोजेको होइन। परमेश्वर त्रिएक हुनुहुन्छ, बाइबलमा हामी त्यही कुरा देख्छौँ। अनि येशू ख्रीष्ट चाहिँ पुत्र हुनुहुन्छ, त्रिएकमा दोस्रो व्यक्ति, परमेश्वर बराबर हुनुहुन्छ, व्यक्तित्वमा उहाँ हुनुहुन्छ, अनि उहाँको नाम चाहिँ पुत्र हो। यहाँ त्यही कुरा 5 पदमा चाहिँ प्रष्ट गरी बताएको हामी पाउँछौँ। पुत्र भन्ने नाम यो चाहिँ एकदम श्रेष्ठ नाम हो, उत्तम नाम हो। अनि कुनै पनि स्वर्गदूतहरूले येशू ख्रीष्टले जस्तो हैन परमेश्वर पिताको एकमात्र प्रिय पुत्र भन्ने नाम कहिले पनि पाएन, अनि यो पाउन पनि सक्दैन। परमेश्वरको एकमात्र प्रिय अनि विशेष पुत्र चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। यसको मतलब येशू ख्रीष्ट स्वयं परमेश्वर नै हुनुहुन्छ। परमेश्वर, परमेश्वरको पुत्र पनि परमेश्वर नै हुनुहुन्छ। उहाँ चाहिँ सृष्टि गरिएको थोक हुनुहुन्न, उहाँ चाहिँ सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। स्वर्गदूतहरू चाहिँ सृष्टि गरिएका प्राणीहरू हुन्, उनीहरूको नामहरू छ, तर येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। अझ त्यो कुरालाई चाहिँ आउने पदहरूमा यहाँ प्रकाश दिएको हामी पाउँछौँ। अब यहाँ 5 पदलाई अलिक हामी यहाँ ध्यान दियौँ। 5 पद, हिब्रू 11 को 5 पद। यहाँ 5 पदमा चाहिँ पुरानो नियमको दुईवटा ठाउँबाट उद्धरण गरिएको छ। पुरानो नियमको दुईवटा ठाउँबाट लिएको। पहिलो चाहिँ भजन सङ्ग्रह 2 को 7बाट लिएको भने दोस्रो उद्धरण चाहिँ दोस्रो शमूएल 7 को 14बाट लिएको हो। अनि यो दुईवटै पदहरू, पुरानो नियमका पदहरू चाहिँ मसीहसँग सम्बन्धित छ है। भविष्यमा आउने मसीह, मसीह भनेपछि इजरायलीहरूले चाहिँ बुझ्थे, मसीह भन्ने बित्तिकै परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहुदीहरूले चाहिँ राम्रोसँग बुझेका थिए। यो संसारमा आउनुहुने, छुटकारा दिनुहुने, राज्य गर्नुहुने, स्वर्गबाट आउनुहुने मसीहसँग चाहिँ सम्बन्धित यो भविष्यवाणीका पदहरू हुन्। अनि यहाँ आएर चाहिँ येशू ख्रीष्टमा लागू गरिएको छ हिब्रूको पुस्तकमा। त्यसैले पुरानो समयको मसीह अथवा भविष्यवाणी गरिएको मसीह चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँ परमेश्वरबाट आउनुभएको परमेश्वरको पुत्र हुनुहुन्छ। अनि विशेष गरी अब यहाँनिर चाहिँ कुन दुई कुरामा लागू गरिएको छ भने हामी यहाँ पहिलो भजन सङ्ग्रह 2 को 7बाट उद्धरण गरिएको कुरालाई यहाँ हेरौँ। 5 को यो मुनिपट्टि अन्तिम वाक्य, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। यो चाहिँ भजन सङ्ग्रह 2 को 7बाट लिएको। अनि यही पदलाई प्रेरित पावलले प्रेरित 13 अध्यायको 33 पदमा चाहिँ ख्रीष्टको बौरी उठाइसँग जोडेर उद्धरण गरिएको छ। उहाँ बौरी उठ्नु भएपछि उहाँलाई चाहिँ यो पुत्रको नाम दिएकोसँग तुलना गरेको अथवा त्यहाँ उद्धरण गरिएको चाहिँ हामी पाउँछौँ। त्यसैले यसबाट हेर्दा चाहिँ उहाँ आफ्नो बौरी उठाइद्वारा परमेश्वरको पुत्र ठहरिनुभयो। यो यस संसारमा आउनु हुँदाखेरिको है शरीरमा चाहिँ बौरी उठाइद्वारा परमेश्वरको पुत्र हुनुभएको कुरालाई चाहिँ जनाएको हामी पाउँछौँ। यसरी उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुभयो। अर्को कुरा दोस्रो शमूएल 7 को 14 चाहिँ मसीहको शारीरिक जन्मसँग सम्बन्धित रहेको थियो। दोस्रो शमूएल 7 को 14 चाहिँ यहाँनिर दोस्रो उद्धरण हो। फेरि 5 को हामी यहाँ पढौँ, अनि फेरि म उनका पिता हुनेछु र उनी मेरा पुत्र हुनेछन्। अब सुलेमानसँग सम्बन्धित छ। हामीले यहाँ दोस्रो शमूएल 7 अध्यायको 14मा गयौँ भने, तर यो कुरा चाहिँ येशू प्रभुमा यहाँ लागू गरिएको हामी पाउँछौँ। शरीरमा उहाँले जन्म लिनुभयो, उहाँ मानिस हुनुहुन्थ्यो, तर उहाँ शरीरको जन्ममा पनि परमेश्वरको पुत्र भन्ने नाम पाउनुभयो। त्यसैले बौरी उठाइमा अनि उहाँको जन्ममा उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ।
अनि वास्तवमा अब येशू ख्रीष्ट अनन्तदेखि नै परमेश्वरको पुत्र हुनुहुन्थ्यो, हुनुहुन्छ अनि अनन्तसम्म नै हुनुहुनेछ। वास्तवमा हैन, यो विशेष परमेश्वरको पुत्र भन्ने चाहिँ। तर यहाँ गवाहीद्वारा पनि उहाँले परमेश्वरको पुत्र भन्ने यो अति श्रेष्ठ नाम पाउनु भएको हामी पाउँछौँ। परमेश्वर पिताले गवाहीद्वारा नै बताउनु भयो। गवाहीद्वारा भनेको यहाँ संसारमा आउनु हुँदाखेरि पनि हैन, तिमी मेरा पुत्र हौ, उहाँको बौरी उठाइसँग जोडिएको कुरालाई यहाँबाट देख्न सक्छौँ। म उनका पिता हुनेछु, उहाँको शरीरको जन्मद्वारा। परमेश्वरले चाहिँ गवाहीद्वारा पनि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ देखाउनु भयो। अनि गवाहीद्वारा यो अति श्रेष्ठ नाम पाउनुभयो। त्यसैले स्वर्गदूतहरूले चाहिँ यो अति श्रेष्ठ नाम कहिले पनि पाएन। स्वर्गदूतहरू चाहिँ सेवकहरू मात्र हुन्, सेवा गर्ने आत्माहरू मात्र हुन्, तर ख्रीष्ट येशू चाहिँ परमेश्वरकै पुत्र हुनुहुन्छ। उहाँ परमेश्वर नै हुनुहुन्छ, हैन? अनि उहाँको सेवा स्वर्गदूतहरूले गरेका थिए। बरु स्वर्गदूतहरूले यो नाम पाएन, बरु येशू ख्रीष्टको सेवा चाहिँ, हैन, परमेश्वरको पुत्रको सेवा चाहिँ स्वर्गदूतहरूले पुर्याएका थिए। वास्तवमा येशू प्रभुको जन्म र उहाँको बौरी उठाइ, यो दुईवटै समयहरूमा चाहिँ स्वर्गदूतहरूले सेवा पुर्याएका थिए। येशू प्रभुको जन्म हुँदाखेरि त्यहाँ स्वर्गदूतहरू आएको कुरा, सेवा पुर्याएको कुरा लुका 1 अध्यायमा हामी पाउँछौँ। उहाँको बौरी उठाइमा त्यहाँ स्वर्गदूतहरूले सेवा पुर्याएको कुरा मत्ती 28 मा हामी पाउँछौँ। अनि अरू खण्डहरू पनि छन्। त्यसैले स्वर्गदूतहरू चाहिँ सेवकहरू मात्र हुन्, तर येशू ख्रीष्ट चाहिँ परमेश्वरकै पुत्र हुनुहुन्छ। यो श्रेष्ठ नाम येशू प्रभुले पाउनुभएको छ। त्यसैले नामद्वारा पनि येशू ख्रीष्ट चाहिँ स्वर्गदूतहरूभन्दा पनि श्रेष्ठ हुनुहुन्छ भनेर यहाँ लेखकले यसरी राखेको हामी पाउँछौँ परमेश्वरको प्रेरणाद्वारा। दोस्रो कुरा येशू ख्रीष्ट चाहिँ स्वर्गदूतहरूभन्दा पनि श्रेष्ठ हुनुहुन्छ भन्ने कुराको दोस्रो नम्बरमा हामी यहाँ हेरौँ। ख्रीष्ट येशूलाई स्वर्गदूतहरूको दण्डवत। हामी यो कुरा हेरौँ। ख्रीष्ट येशूलाई स्वर्गदूतहरूको दण्डवत, 6 र 7 पद। ख्रीष्ट येशूलाई स्वर्गदूतहरूको दण्डवत। येशू ख्रीष्ट स्वर्गदूतहरूभन्दा किन श्रेष्ठ हुनुहुन्छ? किनभने स्वर्गदूतहरूको सृष्टिकर्ता येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, त्यसैले स्वर्गदूतहरूले उहाँलाई दण्डवत गर्छन्। अनि परमेश्वरले दण्डवत गरून् भनेर यहाँ आज्ञा दिनुभएको पनि हामी पाउँछौँ। 6 र 7 पद। यहाँ 6 पद, अनि फेरि जेठालाई संसारमा ल्याउनु हुँदा उहाँ भन्नुहुन्छ, परमेश्वर पिता यहाँ बोल्दै हुनुहुन्छ अहिले, परमेश्वरका सारा दूतहरूले उनलाई अथवा उहाँलाई, येशू ख्रीष्टलाई, मसीहलाई, येशू ख्रीष्टको कुरा गरिएको, दण्डवत गरून्। 7 पद पनि। अनि स्वर्गदूतहरूको विषयमा उहाँ भन्नुहुन्छ, उहाँ आफ्ना दूतहरूलाई वायु र आफ्ना सेवकहरूलाई आगोको ज्वाला बनाउनुहुन्छ। यहाँनिर ख्रीष्ट येशूलाई जेठा भनी अर्को नामले सम्बोधन गरिएको अथवा बोलाइएको हामी पाउँछौँ। अनि यो चाहिँ भजन संग्रह 89 अध्यायको 27 पदबाट लिएको हो। अनि त्यहाँ चाहिँ मसीहलाई जेठा अथवा जेठो नामले जनाएको छ। त्यहाँ लेखिएको छ, हो म उनलाई अथवा उहाँलाई भन्न सकिन्छ, नेपालीमा उनलाई भनेर राखिएको छ, पृथ्वीका राजाहरूभन्दा उच्च मेरा जेठो तुल्याउनेछु। अनि कलसी 2:15 मा यहाँनिर कलसी 2:15 पनि हेरौँ। कलसी 2:15 ख्रीष्ट येशूलाई उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका जेठा हुनुहुन्छ। कलसी 2:15 येशू प्रभुलाई चाहिँ यसरी यहाँ जनाएको हामी पाउँछौँ। त्यसैले यी कुराहरू तुलना गरेर हेर्दाखेरि जेठो भन्नाले चाहिँ ख्रीष्टको उच्च र यहाँ सर्वश्रेष्ठतालाई अथवा उच्च यो ओहदालाई जनाएको हामी देख्न सक्छौँ। उहाँ सबै कुराहरूको जेठो हुनुहुन्छ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले सबै कुराहरू बनाउनु भएको सबैभन्दा उहाँ चाहिँ उच्च हुनुहुन्छ, हैन?
राजाहरूभन्दा उच्च, भजन सङ्ग्रह 89:27, उच्च मेरो जेठो तुल्याउनेछ, सबैभन्दा उच्च, यो सर्वश्रेष्ठतालाई जनाएको यहाँ पाउँछौँ। अनि उहाँ चाहिँ स्वर्गदूतहरूभन्दा पनि उच्च हुनुहुन्छ। उहाँ स्वर्गदूतहरूद्वारा उपासना पाउन योग्य हुनुहुन्छ। अनि उपासना पाउन योग्य हुनु भनेको परमेश्वर हुनु। परमेश्वर बाहेक अरू कुनै पनि कुरालाई उपासना गर्नु भनेको मूर्ति पूजा गर्नु। अनि परमेश्वर पिताले परमेश्वर बाहेक अरूलाई दण्डवत गर्ने आज्ञा कहिले पनि दिन सक्नुहुन्न। येशू ख्रीष्ट परमेश्वर नै हुनुहुन्छ। त्यसैले परमेश्वर पिताले चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टलाई त्यहाँ दूतहरूले, स्वर्गदूतहरूले दण्डवत गरून् भनेर यहाँ पहिले नै उहाँको विषयमा गवाही दिएको हामी पाउँछौँ। त्यसैले उहाँ परमेश्वर हुनुहुन्छ, स्वयं परमेश्वर, उहाँ उच्च हुनुहुन्छ सबैभन्दा माथि। अनि एक दिन येशू प्रभुलाई स्वर्गदूतहरू के अरे येशू प्रभु यस संसारमा आउनुहुँदा स्वर्गदूतहरूले त्यहाँ दण्डवत गर्नेछन्। अनि यहाँ एकछिन 6 पदको अगाडिको कुरालाई यहाँ विचार गरौँ। फेरि जेठालाई संसारमा ल्याउनु हुँदा भनेको छ। येशू प्रभुलाई संसारमा पठाउनु हुने कुरा यहाँ गरेको परमेश्वरले संसारमा ल्याउनु हुँदा, यस संसारमा। अनि अब यो चाहिँ पहिलो येशू प्रभुको पहिलो आगमन कि दोस्रो आगमनको कुरा गरिएको, अब दुईवटै हुन सक्छ हैन। जब आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस संसारमा आउनुभयो, त्यति बेला स्वर्गदूतहरूले येशू प्रभुको उपासना गरेका थिए, स्तुति गाएका थिए उहाँको जन्ममा। लुकाको पुस्तक हामी 3 अध्यायमा यो कुरा पाउँछौँ, लुका 2 अध्यायमा होला। अनि एक दिन यो संसारमा फेरि उहाँ राज्य गर्न आउँदै हुनुहुन्छ, त्यति बेला पनि स्वर्गदूतहरूले येशू प्रभुलाई दण्डवत गर्नेछन्, उपासना गर्नेछन्। अनि वास्तवमा सधैँभरि नै हैन, उहाँ अहिले स्वर्गमा हुनुहुन्छ, स्वर्गदूतहरूले उहाँको उपासना गर्छन्, दण्डवत गर्छन्। उहाँ परमेश्वर हुनुहुन्छ अनि महिमा पाउनलाई उहाँ योग्य हुनुहुन्छ भन्ने कुरा यहाँ हामी देख्छौँ। उहाँ स्वर्गदूतहरूभन्दा श्रेष्ठ हुनुहुन्छ। तर स्वर्गदूतहरू चाहिँ के हुन्? स्वर्गदूतहरूलाई चाहिँ परमेश्वरले केवल वायु र आगोको ज्वाला तुल्याउनुहुन्छ भनेको छ। येशू ख्रीष्ट जस्तो होइन, येशू ख्रीष्ट मसीहलाई चाहिँ परमेश्वर पिताले स्वर्गदूतहरूलाई दण्डवत गरून् भनेर यहाँ आज्ञा दिनुहुन्छ। अनि स्वर्गदूतहरूलाई चाहिँ एउटा वायु र आगोको ज्वाला बनाउनुहुन्छ हैन, सेवकहरूको रूपमा। त्यो कुरा चाहिँ 7 पदमा उल्लेख गरेको हामी यहाँ पाउँछौँ। अनि यहाँ हिब्रू 1:7 पदमा भएको कुरा चाहिँ भजन सङ्ग्रह 104:4 पदबाट उद्धरण गरिएको हो, त्यहाँबाट लिएको। अनि त्यहाँ लेखिएको छ, तपाईले आफ्ना दूतहरूलाई आत्माहरू अथवा वायु भनेर पनि अनुवाद गर्न सकिन्थ्यो, र आफ्ना सेवकहरूलाई आगोको ज्वाला बनाउनुहुन्छ। यसैले स्वर्गदूतहरू चाहिँ सेवकहरू मात्र हुन्, परमेश्वरका सेवकहरू। अनि उनीहरू अदृश्य छन्। अनि दुई तरिकाले हामी हेर्न सक्छौँ यहाँ, हावा जस्तै अदृश्य, आगो जस्तै एकदम शक्तिशालीको रूपमा हामी हेर्न सक्छौँ यहाँ। अनि अर्को कुरा चाहिँ स्वर्गदूतहरूको यहाँ सेवाको सवालमा कुरा गरिएको छ। त्यसैले स्वर्गदूतहरू सेवा गर्ने सवालमा एकदम छिटो छन्, हावा जस्तै हैन। स्वाट्ठै हावा बग्छ, हामी देख्दैनौँ, तर त्यसको प्रभाव हुन्छ। स्वर्गदूतहरू पनि एकदम परमेश्वरको आज्ञा पालन गर्न, सेवा गर्न एकदम छिटो छन्। अनि उनीहरू एकदम जोसिलो छन् भन्ने कुरा पनि सिक्न सक्छौँ। आगोको ज्वाला, यसले चाहिँ प्राय हामी बाइबलमा जोसको कुरा हामी देख्छौँ हैन, भित्रभित्रै खाने जोस परमेश्वरको सेवाको निम्ति। त्यसैले स्वर्गदूतहरू, असल स्वर्गदूतहरू चाहिँ परमेश्वरको सेवा गर्न, आज्ञा पालन गर्न छिट्टो छन् अनि एकदमै जोसिलो छन्। अनि हामी पवित्र जनहरू, विश्वासी जनहरू पनि ख्रीष्टमा जो जो छौँ, हामी पनि यस्तै स्वर्गदूतहरू जस्तै सेवकहरू बन्दै अघि बढ्न सकौँ। उहाँको वचन पालन गर्न, उहाँको आज्ञा पालन गर्नलाई चाहिँ छिट्टो हैन, हावा जस्तै हैन, स्वर्गदूत जस्तै छिट्टो हुने, अनि उहाँको काम गर्नलाई चाहिँ आगोको ज्वाला जस्तै जोसिलो हुने। यो कति उत्तम हुन्थ्यो हैन, अति नै उत्तम हुन्थ्यो। हामी सबैमा यो भयो भने। अनि परमेश्वरले अझ हामीलाई यस्तै हुनलाई सहायता गर्नुभएको होस्, जोसिलो हुनलाई, तुरुन्तै उहाँको आज्ञा पालन गर्नलाई हुनको लागि अनुग्रह सहायता गर्नुभएको होस्, हामी पनि बढ्दै जान सकौँ। अब यहाँ तेस्रो कुरा हामी हेरौँ। तेस्रो कुरा, ख्रीष्ट परमेश्वर हुनुहुन्छ तर स्वर्गदूतहरू सेवा गर्नेहरू मात्र हुन्। फेरि पनि त्यो कुरालाई जोड दिएको हामी हेरौँ। यहाँ 1 अध्यायको 8 देखि 14 पद हो। यो चाहिँ ख्रीष्ट परमेश्वर हुनुहुन्छ तर स्वर्गदूतहरू सेवा गर्नेहरू मात्र हुन्। त्यसैले येशू ख्रीष्ट चाहिँ स्वर्गदूतहरूभन्दा श्रेष्ठ हुनुहुन्छ। पहिलो कुरा, परमेश्वर पिताले नै उहाँलाई परमेश्वर भनेर सम्बोधन गर्दै कुरा गर्नुभयो। हामी यो कुरा हेरौँ। पहिलो, परमेश्वर पिताले उहाँलाई परमेश्वर भनेर सम्बोधन गर्दै कुरा गर्नुभयो। परमेश्वर पिताले नै येशू ख्रीष्टलाई परमेश्वर भनेर यहाँ सम्बोधन गर्नुभएको हामी पाउँछौँ। सम्बोधन गर्दै कुरा गर्नुभएको 8 र 9 पदमा। 8 पद, तर पुत्रको विषयमा, पुत्र को हुनुहुन्छ? येशू ख्रीष्ट। उहाँले यो नाम हकद्वारा पाउनुभयो, अघि हामीले हेऱ्यौँ। पुत्रको विषयमा उहाँ भन्नुहुन्छ, हे परमेश्वर, परमेश्वर पिता बोल्दै हुनुहुन्छ यहाँ पुत्रसँग, हे परमेश्वर, तपाईँको सिंहासन युगानुयुग रहन्छ, धार्मिकताको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। 9 पद, तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वरले, तपाईँका परमेश्वरले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ। ल यहाँसम्म। त्यसैले येशू ख्रीष्ट चाहिँ परमेश्वर नै हुनुहुन्छ। परमेश्वर पिताले नै यो गवाही दिनुभयो अनि परमेश्वर पिताले नै येशू प्रभुलाई परमेश्वर भनेर सम्बोधन गर्नुभयो। त्यसैले येशू ख्रीष्ट साँच्चै परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाणहरूमध्ये एउटा बलियो प्रमाण चाहिँ यो हो। अनि हामी यो क्याद के अरे यहाँ समय राख्न सक्छौँ है, यसलाई समाति राख्न सक्छौँ हाम्रो मनहरूमा। उहाँ परमेश्वर हुनुहुन्छ। यदि उहाँ परमेश्वर नहुनु भएको भए परमेश्वर पिताले किन परमेश्वर भनेर सम्बोधन गर्नुहुन्थ्यो? अनि परमेश्वरसँग उहाँ बराबर हुनुहुन्छ। अब पुत्रको रूपमा हुनुहुन्छ, तर सबै कुराहरूमा उहाँ बराबर हुनुहुन्छ, शक्ति, काम सबैमा। अनि त्रिएक अब एकै भएर काम गर्नुहुन्छ। अब यो त्रिएक अद्भुत छ, एकै भएर शक्तिमा, काममा, सबैमा। त्यसैले येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वरको दोस्रो व्यक्ति हुनुहुन्छ। अनि उहाँको ईश्वरीय कुराहरूलाई यहाँ हामी हेरौँ। परमेश्वर पिताले उहाँको विषयमा गवाही दिनुभएको कुराहरू। पहिलो कुरा, उहाँको सिंहासन युगानुयुग रहिरहन्छ। परमेश्वर पिताले गवाही दिनुभएको कुरा हो येशू प्रभुको विषयमा, पुत्र परमेश्वरको विषयमा, हैन, हे परमेश्वर भनेर सम्बोधन गर्नुभयो। 8मा युगानुयुग भनेको अनन्त अनन्तसम्म उहाँको सिंहासन रहन्छ। अनि सिंहासनले उहाँको राज्यलाई देखाउँछ, सिंहासनमा राजा बस्छ। अनि येशू ख्रीष्ट चाहिँ अनन्त राजा हुनुहुन्छ, उहाँले अनन्तसम्म राज्य गर्नुहुन्छ। अनि एक हिसाबले अदृश्य रूपले अहिले पनि सबै कुराहरू उहाँले सम्हाल्नु भएको छ, तर यही संसारमा पनि येशू ख्रीष्ट एक दिन राज्य गर्न आउनुहुनेछ, 1000 वर्षको राज्य यही पृथ्वीमा। त्यसपछि उहाँले अनन्तसम्म सबैमाथि राजाको रूपमा शासन गर्नुहुनेछ। उहाँ राजाहरूको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। दोस्रो कुरा, उहाँको राज्य धार्मिकताको राज्य हुनेछ। 8 पदमा नै परमेश्वर पिताले येशू प्रभुको विषयमा गवाही दिनुहुँदाखेरि, यहाँ कुरा गर्नुहुँदा, बोल्नुहुँदाखेरि यो कुरा बताउनु भएको, उहाँको राज्य धार्मिकताको राज्य हुनेछ। त्यसैले येशू ख्रीष्टको राज्यमा चाहिँ धार्मिक शासन हुनेछ। त्यहाँ अधार्मिकता भन्ने, बेठिक कुरा भन्ने हैन, त्यो कुरा कुनै पनि हुने छैन। अर्को कुरा, उहाँले धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। 9 पदमा हामी देख्छौँ, उहाँले धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस संसारमा आउनुहुँदाखेरि यो कुरा उहाँको जीवनमा पूरा भएको थियो। उहाँले सधैँ नै असल कुराहरूलाई प्रेम गर्नुभयो, जे ठिक छ त्यो कुरालाई प्रेम गर्नुभयो। उहाँले धार्मिकतालाई प्रेम गर्नुभयो, तर जुन कुरा बेठिक थियो त्यसलाई घृणा गर्नुभयो।
मानिसहरूको पाप देखाउनु भयो, हप्काउनु भयो। अनि उहाँको राज्यमा पनि ठिक यस्तै नै हुनेछ। एक दिन जब येशू ख्रीष्ट यो संसारमा राज्य गर्न आउनुहुन्छ, त्यति बेला उहाँले धार्मिकतालाई चाहिँ कायम नै राखिराख्नुहुन्छ। अधर्म गर्ने हरेकलाई उहाँले उहाँले चाहिँ दण्ड दिनुहुनेछ। उहाँले चाहिँ फलामको डण्डाले शासन गर्नुहुनेछ भन्ने कुरा भविष्यवाणीहरूमा दिएको छ, हैन? सत्यतामा उहाँले शासन गर्नुहुनेछ। अर्को कुरा येशू प्रभुको विषयमा यहाँ परमेश्वर पिता आफ्नो पुत्रसँग बोल्नु हुँदाखेरि बताउनु भएको अर्को कुरा चाहिँ परमेश्वर पिताले उहाँलाई हर्षको तेलले अभिषेक गर्नुभएको छ भन्ने कुरा यहाँ 9 पदबाट हामी देख्न सक्छौँ। परमेश्वर पिताले उहाँलाई हर्षको तेलले अभिषेक गर्नुभएको छ। अनि अभिषेक गर्नु भनेको चाहिँ नियुक्ति गर्नु। पुरानो नियममा चाहिँ पुजारी, शासक, भविष्यवक्ता आदिलाई नियुक्ति गरिँदाखेरि, विशेष पदको लागि त्यहाँ राखिँदाखेरि चाहिँ तेल खन्याएर अभिषेक गरिन्थ्यो, नियुक्ति गरिन्थ्यो। अनि परमेश्वर पिताले पनि येशू प्रभुलाई चाहिँ विशेष पदको लागि नियुक्त गर्नुभएको छ। आजभन्दा 2000 वर्ष अगाडि चाहिँ मुक्तिदाताको रूपमा नियुक्त गर्नुभएर यो संसारमा पठाउनु भयो। एक दिन उहाँ राजा भएर यो संसारमा आउनुहुनेछ, हैन? अनि त्यो एकदमै आनन्दको समय हुनेछ, हर्षको नियुक्ति। यो ठुलो कुरामा नियुक्ति हुनु भनेको हर्षको समय हुनु, आनन्दित हुनु। अनि तर अर्को पनि हामी देख्छौँ बाइबलमा, येशू प्रभु राजा मात्र होइन, उहाँ पुजारीको रूपमा पनि हुनुहुन्छ। उहाँ राजा हुनुहुन्छ, पुजारी, भविष्यवक्ता, उहाँ सबै हुनुहुन्छ। परमेश्वर पिताले उहाँलाई चाहिँ नियुक्त गर्नुभएको छ, हर्षको तेलले अभिषेक गर्नुभएको छ भन्ने कुरा चाहिँ यहाँ हामी पाउँछौँ। त्यसैले राजा, भविष्यवक्ता, पुजारी उहाँ सबै हुनुहुन्छ। अनि कुनै पनि स्वर्गदूतहरूलाई चाहिँ यसरी नियुक्त गरिएको थिएन, उनीहरू चाहिँ सेवकहरू मात्र हुन्। तर येशू प्रभु चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि अर्को कुरा, त्यसैले पहिलो चाहिँ परमेश्वर पिताले उहाँलाई परमेश्वर भनेर त्यहाँ सम्बोधन गर्दै कुरा गर्नुभएको हामीले हेऱ्यौँ। दोस्रो चाहिँ परमेश्वर पिताले उहाँलाई प्रभु भनेर सम्बोधन गर्दै कुरा गर्नुभयो। यहाँ 10 देखि 12 पदमा हामी देख्छौँ, परमेश्वर पिताले उहाँलाई प्रभु भनेर सम्बोधन गर्दै कुरा गर्नुभयो। अनि यो पनि उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण हो। अनि यो चाहिँ आउने समयमा हामी हेर्न सक्छौँ। त्यसैले यहाँबाट हामीले देख्यौँ विशेष गरी येशू प्रभुको सर्वश्रेष्ठताको विषयमा अझ हामी हेर्नेछौँ। त्यसैले हामी पनि येशू प्रभुको सर्वश्रेष्ठतालाई ध्यानमा राखेर जिरहन सकौँ, हैन? स्वर्गदूत अथवा येशू प्रभुभन्दा मुनिका कुराहरू, संसार अथवा संसारमा भएका कुनै पनि महान कुरा, हैन, महान शासक, महान मानिस, हैन, कुनै पनि महान कुरामाथि भन्दा पनि हाम्रो ध्यान चाहिँ येशू प्रभुमा हुन सकेको होस्। एकदम सर्वश्रेष्ठ उच्चमा रहनुभएको येशू ख्रीष्टमा, अनि उहाँमा नै पूर्ण रूपमा भरोसा गरेर हामी जिउन सकौँ। अनि उहाँमा नै पूर्ण रूपमा भरोसा गरेमा अनन्त सुरक्षा अनि सहायता छ। दैनिक जीवनमा पनि उहाँमा नै सुरक्षा र सहायता छ। त्यसैले सबै कुराहरूको सृष्टिकर्ता प्रभुलाई नै हेर्दै दैनिक जीवनमा हामी अघि बढिराख्न सकौँ। हुन्छ, हामी यति गर्नेछौँ।